अब हुँदैन काम भनौँ भने महिनामा 10,000 14,000 युवाहरू युरोप गइरहेका छन्, हुन्छ भनौँ भने यो खालको परिस्थिति छ।
यो इन्डियामा छ।
इन्डियामा सम्पर्क व्यक्ति भयो,
इन्डियामा छ। हजुर।
हजुर,
यसलाई मेन ठगीको गर्नेको स्टार्टिङमा तपाईँलाई रोजगारीमा लगिदिन्छु भन्ने चाहिँ
मेन ठगी गर्ने यो
यो
ओके। यो मान्छेको नाम,
पोल्यान्ड पठाइदिन्छु भनेपछि हामीले उसलाई पासपोर्ट दियो, उसले हामीसँग पासपोर्ट लियो।
उसको कन्सल्टेन्सी म्यान पावर केही।
अब
उहाँहरू रोजगारीका लागि भनेर अजरबैजान जानुभयो। अजरबैजान गइसकेपछि अजरबैजान एयरपोर्टबाटै उहाँहरूलाई चाहिँ डिपोर्ट गरिदियो। त्यहाँबाट वैदेशिक रोजगार उल्लेख गरेर मात्रै पैसा तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ। भौचर भर्दा अथवा मोबाइल ब्याङ्किङबाट तपाईँले पैसा पठाइराख्नु भएको छ भने कति पैसा लाग्छ भनेको थियो पोल्यान्ड जानलाई?
बसेर पोल्यान्ड जानलाई चाहिँ 8 लाख भन्ने थियो।
8 लाख।
हजुर।
दर्शक महानुभाव, वैदेशिक रोजगारको ठगीको श्रृङ्खला जारी छ। वैदेशिक रोजगारमा जाने युवाहरूलाई विभिन्न प्रलोभनमा पारेर वैदेशिक रोजगारका नाममा, विशेष गरी युरोप रोजगारका नाममा ठगी गर्ने गिरोहहरूले अहिले व्यापक रूपमा चाहिँ नेपालमा व्यथिति मचाइरहेको अवस्था छ। यसै सम्बन्धमा भर्खरै दिल्लीबाट पीडित भएर नेपाली युवाहरू फर्किनु भएको अवस्थामा मैले उहाँहरूलाई एयरपोर्टबाट तपाईँहरू सिधै आउनु भएको छ है।
हजुर, सन्तोष कुमार सोहनी।
नरेन्द्र कुमार छन्।
हजुरको पनि ठ्याक्कै एउटै केस हो होइन?
सेम
हजुर।
तपाईँहरू एउटै गाउँ हो?
होइन,
एउटा जिल्ला चाहिँ एउटै हो। अब मेरो चाहिँ उता रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 बागमतीमा पर्छ, उसको चाहिँ
हजुर।
मेरो माधवनारायण नगरपालिका वार्ड नम्बर 9 गढोभवन
अर्कै
केस चाहिँ सेम तपाईँहरूको एउटै हो है?
सेम हो, सँगै हिँडेको।
एउटै व्यक्तिले अरू पनि ठगीमा पर्नु भएको छ भन्नुभएको थियो,
अरू पनि परेका छन् ठगीमा साथीहरू, उहाँहरू अहिले घरमै छ, उहाँहरू अब भन्दैछ हामी पनि अब यस्तै।
सर्लाहीका युवाहरू हुनुहुन्छ भन्नुभएको थियो,
अर्को हाम्रो रौतहटका छन्, अर्को सिन्धुलीहरूका पनि छन्।
ए रौतहटका, ए सिन्धुलीको पनि हुनुहुन्छ।
अर्को केस के छ यसमा कि ठगी यसमा
ठगी गर्ने यही दुईवटा गिरोह हो। ठ्याक्कै मलाई स्टार्टिङदेखि भनिदिनुहोस्, तपाईँहरू कुन ठाउँको हो?
हामी चाहिँ रौतहट जिल्ला चन्द्रपुर नगरपालिका वडा नम्बर 1।
रौतहट जिल्ला। तपाईँको ठगीको फर्स्ट श्रृङ्खला कसरी सुरु भयो?
हामीलाई चाहिँ अजय यादव नाम भन्ने एजेन्ट अजय यादव, उसको घर चाहिँ सर्लाही जिल्ला उता हरिपुरतिर छ।
अजय यादव।
उहाँले चाहिँ हामीलाई युरोप पठाइदिन्छु, युरोप देश के भन्छ पोल्यान्ड पठाइदिन्छु भनेपछि हामीले उसलाई पासपोर्ट दियो, उसले हामीसँग पासपोर्ट लियो।
उसको कन्सल्टेन्सी म्यान पावर केही छ?
अब उसको कन्सल्टेन्सी मेरो पावर हामीलाई केही थाहा छैन। उसले चाहिँ अब हाम्रो गाउँमा चाहिँ पहिला अब गल्फ कन्ट्रीहरू मान्छेलाई पठाउने काम गर्थ्यो, अनि हामीले त अब हाम्रो गाउँघरमा आउने मान्छे हो त्यो, हामी त्यही अनुसारले विश्वास गऱ्यो, उसलाई दिएँ पासपोर्ट। अनि पछि उसले हामीलाई पासपोर्ट लिइसकेपछि पछि 50,000 पैसा लियो, काम गराउनको लागि 50,000 पैसा लियो, हामी त्यो पैसा पनि दियौँ। त्यो पैसा दिएपछि 2-4 महिनापछि फेरि उसले 1 लाख रुपियाँ माग्यो।
हजुर।
अनि मैले भनेको पैसा 50,000 पहिला दिइसकेको छौँ, यो चाहिँ 1 लाख के को लागि हो? अनि के भन्छ, यो तिमीहरूको भिएफएक्स गराउन दिल्ली जानको लागि यो पैसा हो 1 लाख रुपियाँ, अनि त्यो पैसा लिया हो, अब पछि पैसा अब भिजा आएपछि दिनुपर्छ भनेर उसले फेरि 1 लाख लियो,
भनेको उसँग कुनै वैदेशिक रोजगारीमा पठाउने कुनै आधिकारिक संस्था पनि छैन, कन्सल्टेन्सी पनि होइन, त्यहीमाथि कन्सल्टेन्सीलाई पनि वैदेशिक रोजगारीमा जान पठाउने अनुमति पनि हुँदैन होइन? यस्तो अवस्थामा तपाईँलाई व्यक्तिगत रूपमा उसले पोल्यान्ड पठाइदिन्छु भनेर तपाईँसँग सुरुमा 1 लाख रुपियाँ माग्यो, 50,000 माग्यो।
50,000।
तपाईँले के आधारमा ट्रस्ट गर्नुभएछ त्यो मान्छेलाई त्यसपछि?
अब ऊ मान्छेलाई केमा ट्रस्ट गर्नुभन्दा अब मेरो एउटा गाउँको मान्छे साथी पोल्यान्ड गएको थियो, ऊ पोल्यान्ड गएको थियो, अनि ऊ त्यो अर्को एजेन्टसँग गएको थियो गाउँकै, अनि उसको हल्का त्यो डकुमेन्टहरूकोमा अलि उसले हेल्प गरेको थियो, अनि त्यही विश्वासमा मैले उसलाई दिएँ पासपोर्ट।
ए उसँगै? ओके। भनेपछि साथी गयो, म पनि जान पाउँछु भन्ने तपाईँलाई एउटा विश्वास भएर तपाईँले सम्बन्धित व्यक्तिलाई ट्रस्ट गर्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि उसले तपाईँलाई के के गर्यो?
अब पैसा अब सुरुमा त पासपोर्ट लियो होइन, पासपोर्ट लिएपछि 50,000 दिएँ, अनि भिएफएक्स गर्न जानुपर्छ भनेर उसले 1 लाख रुपियाँ लियो। अनि भिएफएक्सको लागि उसले डेट हामीलाई दिन थाल्यो, अब 10 दिन 5 दिन यस्तै गर्दा गर्दा 2-3 महिना लगाइदियो उसले। अनि मैले भने कहिले हो, अनि उसले अब यस्तै डेट दिइरहेको थियो, 5 दिन 10 दिन थप्दै गइरहेको थियो। त्यसपछि उसले अब के भनेपछि अब डाइरेक्ट अजरबैजान भन्ने कन्ट्रीको चाहिँ भिजा निकालेर हामीले पठायो हाम्रो के भन्छ उयसमा वाट्सएपमा। अनि वाट्सएपमा पठाएपछि मैले सोधेँ यो के पठाउनु भएको तपाईँले, अनि भन्छ यो अजरबैजान देशको यो भिजा हो अरे। अनि मैले भनेको हामीले त युरोप भनेको थियो, अनि यो कुन देश हो फेरि, हामीले त फर्स्ट टाइम नाम सुनिरहेको छौँ, अनि यो फेरि युरोपमा पनि पर्दैन, यो मैले नेटमा सर्च गरेर हेर्दाखेरि त एसियन मुलुक पो रहेछ त होइन, एसियन मुलुक त्यही माथि यो मुस्लिम कन्ट्री रहेछ होइन। अनि उसले भनेको कि अजरबैजान तिमीहरू जाने, त्यहाँ बसेपछि तिमीहरूले सुरुमा ट्रान्जिट गरिदिन्छ र त्यहाँबाट चाहिँ तिमीहरूलाई ट्रान्जिट गरेर पठाउने हो, यस्तो कुरा गर्यो उसले। अनि हामीले त सुरुमा फर्स्ट टाइम जाने मान्छे हामीलाई केही थाहा छैन त्यस्तो कुरा, अनि हामीले पनि विश्वास गऱ्यो होला, अब विश्वास गरेर हामी पनि होला भन्यो।
होला भन्ने भयो तपाईँहरूलाई।
अनि त्यसपछि 2-3 दिनपछि उसले के भन्यो, भाइ कि त्यो अजरबैजानमा तिमीहरूले 3 महिना काम गरेर टिआरसी पाएपछि ढुक्क भएर तिमीहरू जान्छौ, चिन्ता नगर, सब म जिम्मेवारी लिन्छु भनेर उहाँले भन्नुभयो। अनि 3 महिना त हो नि, अब 3 महिना गएर गइहाल्ने हो भनेर त हो नि। अब पोल्यान्ड उसले भन्यो कि डाइरेक्ट छिर्न मिल्दैन रे। अनि त्यसपछि त्यहाँबाट 3 महिना काम गरेर टिआरसी लिएर जान मिल्छ भनेर भन्नुभयो। अनि त्यसपछि अर्को एजेन्टले चाहिँ के भन्यो, 3 महिना होइन, तपाईँहरूले चाहिँ 6 महिना गर्नै पर्छ, 6 महिना गरेन भने तपाईँहरूले फेरि पछि 2 लाख रुपियाँ तिरेर अनि मात्रै जानु पाउनुहुन्छ, किनकि हामीलाई सेटिङ गर्नुपर्छ, सेटिङमा हामीलाई पैसा खर्च हुन्छ, अनि त्यही भएर।
अजरबैजानबाट सेटिङ गरेर पोल्यान्ड पठाउँछु भन्ने कुरा।
हो हजुर हजुर। अनि उहाँ त्यस्तो भन्नुभयो।
अजरबैजान जानुभयो कि भएन तपाईँ त्यसपछि?
अनि हामी अजरबैजान नजाने कुरा गऱ्यो होइन उसलाई, त्यो सबै हामीले म्यासेजमा भन्यो हामी जाँदैनौँ भनेर, त्यो म्यासेज पनि छ मसँग। अनि उहाँले के भन्यो, होइन जाऊ म यति यति तलब दिन्छु। उसले के भन्यो, नेपाली 1,14,000 पैसा हुन्छ महिनाको होइन, अनि त्यसको जिम्मेवारी म लिन्छु होइन, म कागज गरिदिन्छु अरे त्यस्तो भनेर। अब त्यस्तो भनेपछि विश्वास त गर्नु पऱ्यो होइन, फर्स्ट टाइम जाने मान्छे। अब उसले कागज गरिदिने भएपछि हामी विश्वास गऱ्यो, अनि हामी जाने कुरा गऱ्यौँ। अनि जाने कुरा गऱ्यौँ, अनि हामीले भनेको पहिला हामी भिजा टिकटहरू हेरेपछि मात्रै पैसा दिन्छौँ भनेर। अनि हामीलाई ल हुन्छ तिमीहरू दिल्ली आऊ, तिमीहरूको कति हाम्रो 25 तारिक फ्लाइट छ भनेर हामीलाई बोलायो। हामी 18 तारिक घरबाट निक्ल्यो। अनि निक्लेपछि त्यहाँ गएपछि के भन्यो, तिमीहरूको पैसा हामीले चाहिँ पैसा उसलाई हालेन, पहिला 1.5 लाख रुपियाँ हालेको थियो। अनि 1.5 लाख हालिसकेपछि पछि उसले चाहिँ टिकटको लागि 1 लाख रुपियाँ फेरि लियो, अजरबैजानको टिकटको लागि 1 लाख पैसा लियो। अनि 1 लाख पैसा लिएपछि बाँकी पैसाहरू चाहिँ हामी इन्डिया पुगेर हामीले चाहिँ नेपाली अकाउन्टमा उसको नेपाली अकाउन्टमा ट्रान्सफर गरेको। अनि उसले भन्यो टिकट चाहिँ 5 तारिकको भयो, डिसेम्बर 5, डिसेम्बर होइन अक्टोबर 5को, अक्टोबर 5को भयो। अनि हामी गयौँ। अनि त्यसपछि उसले के भन्यो, तिमीहरूलाई दुईवटा पेपर हुन्छ अरे, हामी चाहिँ यहाँबाट सेटिङ गरेर पठाउँछु दिल्लीबाट। दिल्लीबाट सेटिङमा पठाएपछि तपाईँहरू चाहिँ दिल्लीमा त्यो आफ्नो पेपरहरू देखाउने, एउटा चाहिँ देखाउने अर्को चाहिँ देखाउने भनेर भन्यो। अनि पेपर चाहिँ हामीलाई दिएको थिएन, त्यही एउटा हाम्रो चाहिँ भिजा दिएको थियो। अनि त्यही कम्पनीकोहरू त्यो पेपरहरू, कन्ट्याक्ट पेपरहरू, अनि त्यही हाम्रो पासपोर्ट थियो त्यति। अनि त्यहाँ गएपछि उनीहरूले सेटिङ गरेर त्यहाँ चाहिँ हामीलाई छिरायो दिल्लीबाट। अजरबैजान गएपछि त्यहाँको इमिग्रेसनमा हामीलाई चाहिँ छिर्न दिएन, त्यहीँ बसाइदियो। अनि भन्यो हामीलाई चाहिँ के प्रब्लम छ, हामी किन जान पाइएन त्यहाँको इमिग्रेसनका मान्छेहरूलाई भन्यो। अनि के भन्छ तिमीहरूको डकुमेन्टमा प्रब्लम छ, उनीहरूको भाषा नि बुझेन, अनि अलिअलि इङ्ग्लिसमा बोले त्यति हो।
तपाईँ दिल्ली इमिग्रेसन गइसकेपछि त्यो कुरा आयो।
हामी दिल्ली इमिग्रेसनमा पुग्दाखेरि दुईवटा नेपालीसँग भेट भयो, उहाँहरू पनि अजरबैजानबाट रिटर्न भएर रहेछ। अनि हामीलाई चाहिँ भन्यो, आफ्नो दुःख सुनाउनु भयो कि भाइहरू तपाईँहरू गएपछि 100मा 100 रिटर्न हुनुहुन्छ। अनि मैले भनेको होइन दाइ, हाम्रो एजेन्टले भन्छ कि ग्यारेन्टी लिइरहेको छु रे, हामी छिराउँछ, हाम्रो सेटिङ हुन्छ भनेर। अब हामीलाई थाहा थिएन, हामी विश्वास गरेर गयौँ। अजरबैजानबाट त्यहाँ हामी 8-10 घन्टा बसेर होल्ड भयो त्यहाँ।
भनेपछि तपाईँ अजरबैजान जानुभयो?
जहाँ अजरबैजान एयरपोर्टसम्म, एयरपोर्टबाट फेरि रिटर्न गराइदियो, डिपोर्ट गरिदियो।
एयरपोर्ट, अजरबैजानको एयरपोर्ट।
हजुर एयरपोर्ट।
ओके, त्यहाँ चाहिँ के भनेर तपाईँहरूलाई रिटर्न गरायो एज अजरबैजानबाट चाहिँ?
त्यहाँबाट सिधै तिम्रो पेपरमा प्रब्लम छ भन्यो, अरू त केही भनेन।
उहाँहरू रोजगारीका लागि भनेर अजरबैजान जानुभयो। अजरबैजान गइसकेपछि अजरबैजान एयरपोर्टबाटै उहाँहरूलाई चाहिँ डिपोर्ट गरिदियो त्यहाँबाट, किनकि उहाँहरूको डकुमेन्ट क्लियर थिएन र उहाँहरूलाई एजेन्टले एउटा प्रलोभनमा पारेको थियो। अजरबैजानमा 6 महिना त्यहाँको चाहिँ टिआरसी कार्ड आउँछ, त्यसपछि उहाँहरूले चाहिँ पोल्यान्ड जान पाउनुहुन्छ भन्ने एउटा प्रलोभन पारिएको थियो। दर्शक महानुभाव, म तपाईँलाई यतिखेर ध्यान आकर्षण गर्न चाहन्छु, अजरबैजानको भिजा सजिलै निकाल्न सकिन्छ। कुनै पनि एजेन्टले या कसैले तपाईँलाई अजरबैजानमा म रोजगारीमा पठाउँछु अथवा अजरबैजान हुँदै म अर्को तेस्रो मुलुक पठाउँछु भन्छ भने यो कुरामा चाहिँ नोट गर्न अनुरोध गरेँ। उहाँहरू अजरबैजानबाट फर्किनुभयो, त्यसपछि फेरि पनि कहानी अझै छ। आज मात्रै उहाँहरू दिल्लीबाट आउनु भएको छ। त्यसपछिको कुरा भन्नुहोस् के भएको?
त्यसपछि उसले भनेको अब अजरबैजान रिटर्न भयो, अनि हामी काठमाडौँ आयो होइन, अजरबैजानबाट मुम्बई आयो, मुम्बईबाट काठमाडौँ। काठमाडौँ आएपछि अनि हामीले भनेको पठाउन सक्नुहुन्छ भने पठाउनु, नत्र पैसा फिर्ता गरिदिनु, यसरी होइन अरू मान्छेलाई ठग्ने काम नगर्नु भनेर मैले भने। अनि उसले के भन्छ, तिमीहरू चिन्ता नगर, 4 दिनमा हामी फ्लाइट गराइदिन्छौँ, हाम्रो सेटिङ हुँदैछ भन्यो। 4 दिनमा त मैले विश्वास फर्केर आएपछि अनि ऊ भाइ अलिक बिरामी थियो, अनि उसले भन्यो 4 दिनमा छ भने ल ठिक छ हामी घर जान्छौँ, तपाईँहरूको सबै डकुमेन्ट क्लियर भएपछि हामीलाई बोलाउनु।
फर्केर आएपछि
अनि भनेपछि उनीहरूले चाहिँ 4 दिनको टाइम लिएर टाइम थप्दै थप्दै जाँदा जाँदा अनि त्यसपछि 2 महिना आज भयो। 2 महिना भइसकेपछि
तपाईँहरू फेरि दिल्ली जानुभयो त किन त?
उसले भनेको तिमीहरूलाई होइन फेरि पठाउँछु त्यो 4 दिन भनेको थियो नि।
फेरि पठाउँछु भने उसले।
अनि उनीहरूले 4 दिनको समय लिएर चाहिँ त्यो बिच बिचमा उनीहरूले समय लिँदै गयो। अनि हामीले चाहिँ भनेको अलिक कुनै राम्रो मुलुक छ भने पठाइदिनु होइन, सकिन्छ भने अनि हामी जान तयार छौँ, सकिँदैन भने पैसा रिटर्न गर्नु। अनि के भन्छ सकिन्छ, चिन्ता नगर, हामी एकदम काम चाहिँ राम्रो गरेर पठाउँछौँ, चिन्ता गर्नु पर्दैन भनेर उसले चाहिँ भन्यो जर्जिया। अनि त्यसपछि यो के भन्छ रुस, रुसको पठाइदिन्छु भने जर्जिया रुस, मैले भने रसिया।
भनेपछि रसिया पठाइदिन्छु भनेर तपाईँहरूलाई।
अनि मैले भनेको जर्जिया सानो कन्ट्री छ, त्यो कन्ट्री धेरै अब नेपालभन्दा पनि सानो छ, के कमाइ होला र के कस्तो कमाइ छ। अनि उसले त मुखले जति पनि भनिदियो 1 लाख माथि हुन्छ अरे। मैले भने तपाईँहरूलाई भनेर हुँदैन होइन, बरु रसिया बरु मान्छेहरू अहिले छिरिरह होला होइन, के कस्तो छ बुझेर मलाई पठाउनु सकिन्छ भने। अनि के भन्छ, ल ठिक छ म रसिया गरिदिन्छु, अझै पैसा तर थप्नुपर्छ भने। मैले भने होइन तपाईँ थप्ने कुरा नगर्नु, बरु मेरो पैसा फिर्ता गरिदिनु, म जाँदै जाँदैन। अनि ल ठिक छ रसिया पठाउने कुरा उसले गर्यो। अनि रसिया पठाउने कुरा गर्यो, अनि हामीलाई भिजा देखाएको छैन, केही टिकट देखाएको छ, केही पेपर नदेखाइकन हामीलाई डाइरेक्ट दिल्ली बोलायो। यसरी कसले ट्रस्ट गर्छ भनेर।
भनेपछि रसिया पठाउने भनेर रिसेन्टली तपाईँहरूलाई उसले दिल्ली बोलायो, तर उज्बेकिस्तानको भिजा उसले तपाईँहरूलाई देखायो। त्यसपछि फेरि तपाईँहरूलाई डाउट भयो। हिजोको दिनमा अजरबैजान भनेर तपाईँहरू एयरपोर्टबाटै डिपोर्ट हुनुभएको थियो भने फेरि उज्बेकिस्तानको कुरा आउन थाल्यो भनेपछि तपाईँलाई डाउट क्रिएट हुन थाल्यो कि यसले हामीलाई चाहिँ यसरी घुमाइरहेछ, ठगिरहेछ भन्ने कुराहरू भयो।
हजुर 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 ठगिरहेछ।
यसमा इन्भल्भ चाहिँ को को हो? यो ठगीमा इन्भल्भ को को हो? एउटा दुईवटा एजेन्टको कुरा गर्नु तपाईँहरूले, को को हो यसमा ठगी?
यसमा एउटा त्यो अजय यादव भन्ने छ, सर्लाही जिल्लाको, सर्लाही जिल्ला ऊ हरिपुरतिरको छ।
यो कहाँको मान्छे हो यो? सर्लाही जिल्लाको। हजुर,
अनि अर्को पनि मुकेश यादव, ऊ पनि सर्लाही जिल्लैको छ।
तपाईँसँग यो मान्छे दुईजनाको फोटो छ।
दुईजनाको फोटो छ,
सो हामी क्यामेरा पनि यो दुइटै मान्छेको फोटो हामी देखाउँछौँ। मोबाइलमा छ तपाईँसँग?
देखाइदियो। दिल्ली एयरपोर्टमा हुँदाखेरि उहाँहरू हामीसँग फोटो खिचेको थियौँ।
ओके,
एउटा एजेन्ट यो हो,
यो चाहिँ यो हो।
भिडियो पनि छ त्यो एजेन्टको, हामीसँग कुरा गरेको भिडियोहरू पनि छ।
म क्यामेरामा क्लियरली देखाइदिन्छु। यो व्यक्ति चाहिँ उहाँले देखाएअनुसार यसको नाम चाहिँ के हो?
यसको मुकेश यादव,
मुकेश यादव
मुकेश यादव। यो चाहिँ यसले तपाईँलाई स्टार्टिङ ठगी यसले गरे कि इन्डियामा यो छ?
यो इन्डियामा छ।
यो इन्डियामा छ।
इन्डियामा सम्पर्क व्यक्ति भयो।
हजुर,
हजुर
यसलाई मेन ठगीको गर्नेको स्टार्टिङमा तपाईँलाई रोजगारीमा लगिदिन्छु भन्ने चाहिँ।
मेन ठगी गर्ने यो
यो
ओके, यो मान्छेको नाम?
अजय यादव।
यसको अजय यादव।
यो मान्छे चाहिँ अजय यादव।
यसको नागरिकताको नाम चाहिँ सोनेलाल राई यादव हो, अनि उपनाम चाहिँ अजय यादव।
हजुर,
यसरी चाहिँ हामीहरूले अब अजय यो मान्छे, यसको घर चाहिँ पहिला भनौँ न बुवाहरूको घर, यिनीहरूको घर सब पहिला सर्लाही जिल्ला हो।
यो मान्छे चाहिँ कहाँको हो?
अहिले चाहिँ यसको नागरिकताको उयो हुन्छ नि त, अब बसाइसराई सरेर हुन्छ नि, नागरिकता चाहिँ यसले बनाएको छ अब काभ्रे 5 पनौतीको।
दर्शक महानुभाव, हामीले जो व्यक्ति देखायौँ ठगीमा संलग्न, यी दुईजना व्यक्तिले मधेस प्रदेशका धेरै युवाहरूलाई ठगी गरेको सम्भावना छ। त्यसैले हामी आम मधेस प्रदेशका युवाहरूलाई यो दुईटै व्यक्तिबाट सजग रहन पनि अनुरोध गर्न चाहन्छौँ। साथसाथै उहाँहरूले एउटा बुद्धिमानी चाहिँ अपनाउनु भएको छ। आम युवाहरूलाई यो बुद्धिमानी चाहिँ सबैले अपनाउन पनि अनुरोध गर्न चाहेँ। उहाँहरूले यो व्यक्तिलाई पक्राउ गर्नका लागि उहाँहरूसँग प्रमाण छ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई ठगी गर्ने क्रममा युवाहरूले पैसा बुझाउँदाखेरि अनिवार्य रूपमा भोलिको दिनमा कानुनमा बलियो बन्नका लागि, यो व्यक्तिलाई पक्राउ पुर्जी जारी गर्नका लागि, यो व्यक्ति पक्राउ गर्नका लागि चाहिँ वैदेशिक रोजगार उल्लेख गरेर मात्रै पैसा तपाईँहरूले डिपोजिट गर्नुपर्ने हुन्छ। भौचर भर्दा अथवा मोबाइल ब्याङ्किङबाट तपाईँले पैसा पठाइराख्नु भएको छ भने वैदेशिक रोजगार रिमार्क्समा लेखेर पैसा डिपोजिट गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले सकेसम्म ब्याङ्कमै पुगेर डिपोजिट भौचर गर्न सक्नुहुन्छ अथवा मोबाइल ब्याङ्किङबाट यस्ता खालका एजेन्ट, कन्सल्टेन्सी अथवा यो अवैध क्रियाकलाप गर्नेहरूलाई तपाईँले ट्रस्ट गर्दै हुनुहुन्छ भने अनिवार्य रूपमा सकेसम्म ब्याङ्कमै पुगेर वैदेशिक रोजगार लेखेर मात्रै पैसा डिपोजिट गर्नुभयो भने अब यो 100% त्यो व्यक्तिले पठाउँछ भन्ने ग्यारेन्टी त होइन, तर कम्तीमा भोलि कानुनको फन्दामा त्यो व्यक्तिलाई पार्न सकिने अवस्था चाहिँ रहन सक्छ। त्यसैले तपाईँहरू पनि अलर्ट रहनुहोला। कुनै पनि व्यक्तिलाई अवैधानिक ढङ्गबाट तपाईँ रकम दिँदै हुनुहुन्छ भने नगदको कारोबार गर्दै नगर्नुहोला, यो सबभन्दा जोखिमको कुरा हुन्छ। यदि तपाईँ पैसा दिनुहुन्छ भने पनि भौचर भरेर मात्रै अथवा मोबाइल ब्याङ्किङबाट पैसा दिँदै हुनुहुन्छ भने देश खुलाएर अथवा वैदेशिक रोजगार लेखेर मात्रै डिपोजिट गर्नुभयो भने भविष्यमा त्यो व्यक्तिलाई पक्राउ गर्न सजिलो हुन्छ। साथसाथै अर्को कुरा, वाट्सएपबाट, भाइबरबाट अथवा कुनै पनि सामाजिक सञ्जालबाट उसलाई चिन्दै नचिनी, उसलाई भेट्दै नभेटी, उसको ब्याकग्राउन्डै नबुझिकन उसलाई पैसा चाहिँ अनलाइन मार्फत नपठाउन पनि मैले अनुरोध गर्न चाहेँ। अब अन्तिममा यो तपाईँको त अलरेडी केस चाहिँ वैदेशिक रोजगार विभागमा पठाउन मिल्ने देखियो होइन?
हजुर
हामीले हजुरलाई पर्सनली रिकमेन्डेसन पनि गर्छौँ कि तपाईँ वैदेशिक रोजगार विभाग टाँचलमा गएर यसको केस फाइल गर्नुहोला। यो गर्नुहुन्छ तपाईँहरूले?
गर्छौँ।
भोलि जाने कुरा गर्नुभएको छ।
हजुर, भोलि जाने कुरा भयो।
एनिवे, तपाईँहरूसँग यो जति पनि स्क्रिनसट छ उसँग गरेका कुराकानीको अडियो भिडियोहरू होला, यो व्यक्तिको फोटोसहित चाहिँ तपाईँहरूले प्रिन्ट गरेर विभागमा गएर उजुरी गर्न सक्नुहुन्छ र पक्राउ पूर्जी चाहिँ यसलाई जारी गराउन सक्नुहुन्छ। र यो व्यक्ति अहिले सम्पर्कमा छ कि छैन तपाईँहरूको?
यो सम्पर्कमा कुनै कुनै बेला आउँछ अनि कुरा पनि राम्ररी गर्दैन, अनि फेरि मोबाइल अफ गर्छ, अफ गरिदिनुहुन्छ।
ओके, भनेपछि यो दुई नम्बरी एक तरिकाको नियोजित ठग हो।
हजुर, मैले भनेको तपाईँ यदि पठाउन चाहनुहुन्छ भने मसँग प्रत्यक्ष रूपमा भेट गर्नु होला, अनि मात्रै म तपाईँलाई विश्वास गर्छु। यदि भेट गर्नै हुनु भने तपाईँ यतिकै तपाईँहरूले हामीलाई ठग्नु भएको छ, त्यो चाहिँ प्रमाण भइसकेको छ। यदि तपाईँहरू भेट्नु भएन भने उसले के भन्छ, मेरो मान्छे छ अरे, दिल्लीको मान्छेले भन्दैछ कि मेरो काठमाडौँको मान्छे छ अनि सेटिङमा पठाउँछ। मैले भने काठमाडौँ हाम्रो आफ्नो देशमा हामी सेटिङमा कसरी किन जानु पर्यो? हामी आफ्नो ठाउँबाट जानुलाई त हामी तपाईँले ठोस यदि प्रमाण बनाएर।
यदि रियल मान्छे हो, रियलमा पठाउँछ भने त उसले नेपालको एयरपोर्टै प्रयोग गर्न सक्छ होइन।
हो। हजुर हजुर,
सबभन्दा पहिलो कुरा त शङ्कास्पद कुरा दिल्लीबाट उडाउँछु भन्दै गर्दा नै त्यो शङ्कास्पद हुन्छ। हामीले यो कारणले यो दलालहरूको यो खालको गतिविधिलाई एकदमै नजिकबाट निहाल्न जरुरी छ, त्यसको पृष्ठभूमि बुझ्न जरुरी छ। त्यसैले एनिवे तपाईँहरू यो न्याय पाउनुहोस् छिटै भन्छु, किनकि तपाईँहरूसँग प्रमाण छ, विभागमा उजुरी गर्न सक्ने अवस्था छ र म विभागलाई पनि यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। सबभन्दा कमजोर नेपाल सरकार छ, किनभने यो खालको दलालहरूले युवाहरूलाई जुन जालोमा फसाइरहेका छन्, यो खालको दलालहरूलाई मेलमिलापमै छोडिदिने प्रचलन धेरै छ। वैदेशिक रोजगार ऐन 2064 को दफामा के लेखिएको छ, कानुनमा के लेखिएको छ भने यस्ता खालका एजेन्टहरूले वैदेशिक रोजगारी पठाउनै पाउँदैनन्। साथसाथै 1 वर्षदेखि 7 वर्षसम्मको जेल सजायको व्यवस्था छ। तर आजसम्म कुन चाहिँ एजेन्टलाई, कुन चाहिँ दलाललाई सरकारले लगेर यही कारणले गर्दा 7 वर्ष जेल हाल्यो भन्ने कुराहरू हामीले सुन्न पाएका छैनौँ। दिन प्रतिदिन यस्ता घटना बढिरहेको छ। त्यसैले नेपाल सरकारलाई पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ, यस्ता खालका एजेन्टहरू अथवा कन्सल्टेन्सी चलाउनेहरूलाई कि त तपाईँहरूसँग मेलमिलाप छ यिनीहरूको, कन्सल्टेन्सी भनेको अवैध हो, यिनीहरूले काउन्सिलिङ मात्रै दिन मिल्छ, साथसाथै विद्यार्थी भिजामा जानलाई मात्रै यिनीहरूले कन्सल्ट गर्न मिल्छ, वैदेशिक रोजगारी पठाउनै मिल्दैन। तर अधिकांश काठमाडौँमा खोलेका अथवा विभिन्न देशभरि खोलिएका कन्सल्टेन्सीहरूले म जापान पठाइदिन्छु, रोमानिया पठाइदिन्छु, पोर्तुगल पठाइदिन्छु अथवा यो देश पठाइदिन्छु भन्दै युवाहरूलाई दिन दहाडै ठगी गरिरहेका छन्। यति मात्रै होइन, सामाजिक सञ्जालमा वर्क इन फलानु देश, वर्क इन फलानु देश भनेर विज्ञापन समेत गर्छन्। यो खालको कुराहरूमा साइबर ब्युरो समेत मौन छ, युवाहरू ठगिरहेका छन्। यसैले हामी सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ, यस्ता खालका दलालहरूलाई, यस्ता खालका तस्करहरूलाई सरकारले छिटै नियन्त्रण गर्नुपर्छ। तपाईँको ठगीको प्रकृति पनि यही नै भयो, मेडिकल सबै फेक।
सेमै हो, सबै फेक हो।
तपाईँहरू कुनै मेडिकलमा जानुभएको थिएन, तर तपाईँहरूको मेडिकल चाहिँ उसले पठाएको थियो।
मेडिकल गएको छैन अहिलेसम्म, पठायो। हजुर,
ए ओके, इन्डियामा कति दिन बस्नुभयो?
इन्डियामा पहिलोचोटि चाहिँ जाँदाखेरि त्यही 15 दिन, अनि फेरि यो यसपालि पनि 15 दिन बसेर आएको।
हजुर, अहिले कति पैसा लाग्छ भनेको थियो पोल्यान्ड जानलाई?
पोल्यान्ड जानलाई चाहिँ 8 लाख भनेको थियो।
8 लाख।
हजुर।
ओके, दर्शक महानुभाव, मैले यो रिपोर्ट इन्डिङ गर्दैछु। सरकारले अवैध अखडाहरूलाई वैदेशिक रोजगारमा पठाउनलाई एउटा प्रोत्साहन गरिरहेको छ, जसको उपज उहाँहरूले पाएको पीडा हो। अब हुँदैन काम भनौँ भने महिनामा 10,000 14,000 युवाहरू युरोप गइरहेका छन्, हुन्छ भनौँ भने यो खालको परिस्थिति छ। राज्यले संस्थागत रूपमा म्यानपावर कम्पनीहरूलाई इजाजत दिएर वैदेशिक रोजगारीमा पठाउन अनुमति दिएको छ, तर अवैध कन्सल्टेन्सी र अवैध एजेन्टहरूको हातमा युरोप रोजगारी छ। यो अवस्थामा युवाहरू कुन सही कुन गलत भन्ने कुराहरू छुट्याउन नसकेको परिस्थिति छ। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ र मध्य प्रदेशमा विशेष गरी युवाहरू अथवा नेपालभरिका अन्य युवाहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँहरू वैदेशिक रोजगारको प्रलोभनमा, युरोप रोजगारको प्रलोभनमा, यो तरिकाको जो पाए त्यही व्यक्ति, जो पाए त्यही कन्सल्टेन्सी, यिनीहरूको प्रलोभनमा नपर्नुहोला। र यदि परिहाल्नु भएछ भने पनि, बाध्यताले तपाईँ रोजगारीमा जोडिन खोजिराख्नु भएको छ भने पनि अनिवार्य रूपमा कुनै शर्त या कुनै प्रलोभनमा नपरिकन आफ्नो भविष्यमा हुन सक्ने ठगी अथवा भविष्यमा त्यो एजेन्ट भाग्न सक्ने अथवा दलाल तपाईँलाई स्किप गर्न सक्ने कुराहरूलाई ध्यान आकर्षण गर्दै तपाईँहरूले आफ्नो प्रमाण चाहिँ बलियो बनाएर राख्नुहोला। र त्यो व्यक्ति जो व्यक्तिले तपाईँलाई विदेश पठाइदिन्छु भनेको छ त्यो व्यक्तिको पृष्ठभूमि नबुझिकन रोजगारीमा नजोडिनु होला र भविष्यमा म ठगिएँ भने यो व्यक्तिलाई म पक्राउ गराउन सक्छु भन्ने कुराको ग्यारेन्टी नभइकन रोजगारीमा नजोडिन पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई समयको लागि धन्यवाद। Thank you.
Thank you.
हस्, धन्यवाद।